यतोऽन्वयादितरत चार्थे सविज्ञस्वरा तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यां वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयम्। मुहुरहो रसिका भुवि भावुकाः। अत्यन्त सुन्दर। यी तीन श्लोकबाट मङ्गलाचरण गर्दै गर्दै महर्षि वेदव्यास महाराजले यो श्रीमद्भागवत महापुराणको प्रारम्भ गर्न लाग्नुहुन्छ। यी तीन श्लोकमा कुनै पनि देवी देवता विशेष मङ्गलाचरण महर्षि वेदव्यास महाराजले गर्नुभएको छैन। पहिलो श्लोकको अन्तिममा भन्दै हुनुहुन्छ सत्यम परम धीमहि, जो सत्य स्वरूप हुनुहुन्छ तिनै सत्य स्वरूप भगवानको चरणारविन्दमा धीमहि यानि कि ध्यायेम, हामी सबै मिलेर ती भगवानको ध्यान गर्दछौँ। अब सत्य स्वरूप चाहिँ कसलाई मान्ने त? शिवजीलाई मान्ने कि भगवान श्री रामलाई मान्ने कि भगवान श्री कृष्णलाई मान्ने कि कसलाई मान्ने? सत्य स्वरूप। श्रीमद्भागवत महापुराणलाई नै पल्टाएर हेर्ने हो भने दशम स्कन्धमा गइसकेपछि जब भगवान श्री कृष्ण माता देवकीको गर्भमा आउनुभएको थियो त्यतिखेर देवताहरूले त्यहाँ स्तुति गरेका छन्। त्यहाँनिर देवताहरूले भन्दैछन् सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वं शरणं प्रपन्ना सत्यात्मकं त्वं शरणं प्रपन्नः। यहाँ त देवताहरूले सत्य स्वरूप भगवान श्री कृष्णलाई नै मानेका छन्। सबै सत्य स्वरूप हजुर नै हुनुहुन्छ भनेर स्तुति गर्दैछन् गर्भ स्तुतिमा। यिनै सत्य स्वरूप भगवान श्री कृष्ण जसको जन्म कहाँ भयो? कहाँ भयो आमा? भगवान श्री कृष्णको जन्म कहाँ भयो? मथुरामा, हैन? जन्माद्यस्य यतोऽन्वयादितरत चार्थे स्वविज्ञस्वरा तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरय। जन्मादिकस्य भगवत श्रीकृष्णस्य, भगवान श्रीकृष्णको जन्म कहाँ भयो? मथुरामा। तर जन्मने बित्तिकै के गर्नुभयो? अन्वयाद इतरतरतः, मथुरालाई छोडेर गोकुल जानुभयो, हैन? गोकुलमा गएर भगवानले विभिन्न बाल लीलाहरू गर्नुभयो। जाने बित्तिकै सबैभन्दा पहिले त पुतनाको उद्धार गरिदिनु भएको थियो। त्यसपछि शकटासुर, तृणावर्त आदि गरेका कति हो कति दैत्यको उद्धार गर्नुभयो भगवान श्री कृष्णले। अनि ती गोकुलका गल्लीहरूमा टुकु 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 जब हिँड्न लाग्नुहुन्थ्यो नि भगवान, त्यतिखेर सारा ब्रजवासीहरू मोहित हुने गर्दथे। ब्रजवासी मात्र होइन, मुह्यन्ति यत्सूरयः, देवी देवता आदि पनि मोहित हुने गर्दथे, ब्रह्माजी पनि मोहित हुने गर्दथे। अनि हामी त तुच्छ मनुष्य, भगवानका ती लीलाहरूलाई कसले जान्न सकेको छ र? तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यस्ता भगवान श्री कृष्णको चरणारविन्दमा, यस्ता सत्यस्वरूप भगवानको चरणारविन्दमा ध्यायमा हामी ध्यान गर्दछौँ। दोस्रो श्लोकमा आएर भन्दै हुनुहुन्छ कि धर्म प्रोज्झितकैतवोत्र परमो निर्मत्सराणं सतां वेद्यां वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षण। महामुनि वेदव्यासजीद्वारा निर्मित यो श्रीमद्भागवत महापुराणमा मोक्ष पर्यन्त कुनै पनि फलको कामनाले रहित भएको वस्तुको निरूपण गरिएको छ। जसले यसको श्रवण गर्दछ, मनन गर्दछ, चिन्तन गर्दछ, जीवनमा एकचोटि भए पनि श्रद्धा भक्ति निष्ठापूर्वक जसले यसको श्रवण गरेर मनन चिन्तन आदि गर्दछ अथवा मृत्यु पश्चात भए पनि गर्दछ भने उसले मोक्षलाई प्राप्त गर्ने गर्दछ। अगाडि तृतीय श्लोकमा भन्दै हुनुहुन्छ, निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगम यानि कि वेद, वेद रूपी कल्पतरु, कल्पवृक्षमा फलेको फल हो यो श्रीमद्भागवत महापुराण। त्यसमा पनि गलितम फलम, फलेको मात्र होइन, पाकेको फल हो भन्दै हुनुहुन्छ। अब वेद रूपी कल्पवृक्षमा यो फल त पाक्यो, भागवत रूपी फल, यसलाई गर्ने चाहिँ के? पाकेको फललाई के गरिन्छ आमा? हजुर, प्रसाद लिनु पर्यो नि, हैन? कतिचोटि लिने त यो भागवत रूपी फल चाहिँ? मुहुरहो रसिका भुवि भावुका। मोह जीवनमा जति सकिन्छ त्यतिचोटि लिनुपर्दछ। अनि एकजनाले प्रश्न गर्न लाग्नुहुन्छ, त्यसो भए महाराज यो फल, पाकेको फल सधैँ मिठै हुन्छ भन्ने के ग्यारेन्टी छ? कुनै अमिलो पनि त हुन्छ नि, हैन? कुनै टर्रो पनि हुन्छ, कुनै कुनै पाकेका फलहरू पनि तितो हुन्छ नि। पाकेका फल जति सबै मिठो हुन्छ भन्ने कुनै ग्यारेन्टी छ र? यो भागवत रूपी फल मिठो छ भन्ने यसको ग्यारेन्टी चाहिँ के छ? तब उदाहरण दिन लाग्नुहुन्छ, सुखमुखादमृत द्रव संयुतम सुगा, हजुरहरूलाई थाहा छ नि, हैन? त्यो सुगाको आँखामा यस्तो शक्ति हुन्छ अरे नि, उसले हेर्ने बित्तिकै थाहा पाउँछ अरे त्यो फल मिठो छ कि तितो छ कि टर्रो छ कि अमिलो छ, त्यो सुगाले हेर्ने बित्तिकै थाहा पाउँदछ। अनि त्यो सुगाले जुठो हालेको फल खानु भएको छ हजुरहरूले? जुन फलमा सुगाले जुठो हालेको हुन्छ नि, त्यो महभन्दा मिठो हुन्छ। मकै त खानु भएको छ, मिठो हुन्छ नि हैन, सुगाले खाएको। सुगामा त्यो शक्ति हुन्छ अरे। यो भागवत रूपी जो फल छ नि, यो श्रीमद्भागवत महापुराण रूपी, यसमा पनि शुकदेव रूपी सुगाले पहिले नै जुठो हालिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि तितो, अमिलो, टर्रो आदि हुन्छ भन्ने यसमा केही पनि छैन। अब पिब त फेरि यो भागवत रूपी फललाई खाओ होइन, पियो भन्दै हुनुहुन्छ। फल पनि कतै पिइन्छ र? फल त खाइन्छ पो त, त्यसमा भित्र दाना होला, बोक्रा होला, यदि त्यो अड्क्यो भने त गोविन्दाय नमो नमः उद्धार हुन्छ नि, हैन? अब अगाडि भन्न लाग्नुहुन्छ, यो भागवत रूपी जो फल छ नि, यसमा फाल्नुपर्ने न त कुनै दाना नै छ, न त कुनै बोक्रा नै छ। जस्तो कि अङ्गुर खाँदाखेरि केही फाल्नुपर्छ? पर्दैन नि। एकचोटि मुखमा हाल्नुहोस्, जिब्रो पड्काउनुहोस्, एकैचोटि पेटभित्र। यो भागवत रूपी फल पनि त्यस्तै हो कि यसको न त दाना नै फाल्नु पर्दछ, न त बोक्रा नै फाल्नु पर्दछ। त्यसैले महर्षि वेदव्यासजी महाराजले भन्दै हुनुहुन्छ, आओ आओ, यो भागवत रूपी जो फल छ यो पियो, जीवनमा जति सक्छौ त्यति नै चोटि पियो। हे रसिको, हे भावुको। विशेष गरी रसिक र भावुकहरूलाई बोलाउँदै हुनुहुन्छ। अर्कोजनाले प्रश्न गरिदिन लाग्यो, महाराज रसिक र भावुकको प्यावा सम्पत्ति हो र त्यसो भए यो श्रीमद्भागवत महापुराण रसिक र भावुकलाई मात्र किन बोलाउनु भयो? यस कारणले रसिक र भावुकलाई बोलाउँदै हुनुहुन्छ कि हजुरहरूलाई थाहा छ नि, रसभरी सबैले खानु पनि भएको छ, तर कुनै व्यक्तिले त्यो रसभरी जीवनमा एकचोटि चाखेको त रहेछ, दोस्रोचोटि चाहेर पनि पाएको छैन रहेछ। त्यसलाई स्वाद थाहा छ, रसभरी यस्तो हुन्छ भनेर स्वाद पनि थाहा छ, देखेको पनि छ, तर चाहेर पनि दोस्रोचोटि उसले खान पाएको छैन। त्यो व्यक्तिलाई ल्याएर रसभरी दिनुहोस् त, सबैभन्दा पहिले मुखैमा हाल्छ नि, त्यसको रस भिजेको हुन्छ उसमा। हो, त्यस्तै तरिकाले जसले जीवनमा एकचोटि श्रद्धा भक्ति निष्ठापूर्वक यो श्रीमद्भागवत महापुराणका कथाहरू श्रवण गरेको छ, गुरु कृपा भएको छ, तर दोस्रोचोटि गुरु कृपा नै बनेको छैन, उसले चाहेर पनि श्रवण गर्न पाएको छैन। यदि गुरु कृपा अनि भगवानको इच्छा भएन भने यहाँ बसेर पनि कहाँ कथा सुनिन्छ र, हैन? एकछिन त श्रवण गर्यो, एकछिन पछाडि अल्छी लाग्न थाल्छ, छेउको साथीलाई चिमटो अनि मस्त साइली माइली च्यान्टी भुन्टीका गफ आउन थाल्छ। गुरु कृपा छैन, भगवानको कृपा छैन भने कहाँ श्रवण गर्न पाइन्छ? दोस्रोचोटि गुरु कृपा नै बनेको छैन, उसले श्रीमद्भागवत महापुराण श्रवण गरेकै छैन। त्यो व्यक्तिले खतिवडाको घरमा पुराण लाग्दैछ भनेर थाहा पाओस् त, मलाई त खतिवडा बाले निम्तै गरेनन्, आज जाँदिनँ है भनेर घरमा बस्छ। नबोलाएर के भयो त? कथा श्रवण गर्नको लागि त निम्तो चाहिँदैन नि, दौडेर आउने गर्दछ। त्यस कारणले रसिकलाई बोलाउँदै हुनुहुन्छ। अब अर्को रह्यो भावुक, त्यही अघिकै रसभरी यो व्यक्तिले चाहिँ खान त परै जाओस्, देखेको पनि थिएन, तर कसैले भनिदिएको थियो श्रीमद्भागवत महापुराणमा भगवानका विभिन्न 24 अवतारहरूका कथा छन्, भगवान श्रीकृष्णका बाललीलाहरू छन्, विविध कथाहरू छन्, कसैले भनिदिएको थियो। आजसम्म गुरु कृपा भएको थिएन, उसले श्रवण गरेकै थिएन। त्यो व्यक्तिलाई, त्यो रसभरी नदेखेको व्यक्तिलाई कसैले भनिदिएको थियो रसभरी यसरी बन्छ, यस्ता तरिकाले बन्छ, यस्तो यस्तो स्वाद हुन्छ भनेर। उसले त्यो श्रवण गर्दा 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 कहिले हो कहिले मनमा यत्रो रसभरीको डल्लो बनाइसकेछ, थाहा भएन। त्यो व्यक्तिलाई ल्याएर यो रसभरी हो भन्नुहोस् त, कहाँ बनेको, कसरी बनेको, कसले बनाएको सोचिरहन्छ। यसको स्वाद चाहिँ मैले सुने जस्तो छ कि छैन, पहिले मुखैमा हाल्छ नि। त्यस्तै तरिकाले त्यो व्यक्तिले यो श्रीमद्भागवत महापुराणका कथाहरू अरूको मुखारविन्दबाट त श्रवण गरेको छ, तर आजसम्म गुरु कृपा नै बनेको छैन, आजसम्म श्रवणै गरेको छैन। उसले खतिवडाकामा पुराण लाग्दैछ भनेर थाहा पाओस् त, मलाई त निम्तै गरेनन्, जाँदिनँ भन्दै। कथा सुन्न त निम्तो चाहिँदैन नि, दौडेर आउने गर्दछ। त्यसैले दुई व्यक्तिहरूलाई विशेष बोलाउँदै हुनुहुन्छ। मुहुरहो रसिका भुवि भावुका, हे रसिको, हे बाबु, आओ आओ। यो श्रीमद्भागवत महापुराण रूपी जो फल छ यसलाई जीवनमा जति सक्छौ त्यतिचोटि पियो। अगाडि आएर कथाको प्रारम्भ गर्न लाग्नुहुन्छ। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममासतः। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरू हजारौं वर्षसम्म चल्ने यज्ञ गरिराख्नु भएको थियो, त्यो पनि स्वर्ग प्राप्ति कामना हेतुले। यसरी यज्ञ गरिरहेको ठाउँमा एक दिन सुतजी महाराज आइपुग्न लाग्नुभएछ। सुतजी महाराजलाई देखेर सारा 88,000 शौनकादि ऋषिमुनिहरूले साष्टाङ्ग दण्डवत गर्न लागे। साष्टाङ्ग दण्डवत भनेको थाहा छ हजुरहरूलाई? स अष्टाङ्ग सहित यति साष्टाङ्ग भनिन्छ। एउटा लट्ठीलाई सिधा बनाएर छोडिदिनुहोस्। सिधा बनाएर छोड्दाखेरि त्यो जस्ता तरिकाले लड्ने गर्दछ त्यसरी नै लमतन्न परेर अनि शिरदेखि अगाडि हात लगेर नमन गर्नुपर्दछ। यसलाई साष्टाङ्ग दण्डवत भनिन्छ। तर आमा दिदीबहिनीहरूलाई भने चाहिँ वर्जित गरिएको छ। आमाहरूको वक्षस्थल माता पृथ्वीलाई पनि भार हुने गर्दछ अरे। त्यस कारणले गर्दाखेरि आमा दिदीबहिनीहरूले चाहिँ घुँडा टेकेर शिरले नमन गर्नुपर्दछ। यसलाई साष्टाङ्ग दण्डवत भनिन्छ। आज सारा शौनकादि 88,000 ऋषिमुनिहरूले साष्टाङ्ग दण्डवत गर्न लाग्नुभयो र एउटा उच्च आसनमा राखेर सबैको प्रतिनिधित्व गर्दै गर्दै शौनकजी महाराजले 6 प्रश्न गर्न लाग्नुहुन्छ। यिनै 6 प्रश्नबाट श्रीमद्भागवत महापुराणको प्रारम्भ हुन्छ र यिनै 6 प्रश्नको उत्तर सँगसँगै हामी सातौं दिनका दिन विश्राम दिनेछौँ। त्यस्ता प्रश्न चाहिँ के गर्नुभयो त? अगाडि भन्न लाग्नुहुन्छ। किम श्रेय शास्त्रसारक स्ववतार प्रयोजनम किम कर्म केवतारश्च धर्मकं शरणं गताः। किम श्रेय, यी जति पनि धर्मशास्त्रहरू छन् नि, यी धर्मशास्त्रहरूको उपलब्धि चाहिँ के हो? पहिलो प्रश्न। दोस्रो प्रश्न गर्दै हुनुहुन्छ शास्त्र सार क, यी समस्त शास्त्रहरूको सार चाहिँ के हो? अनि हामीले यो पनि श्रवण गरेका छौँ, भगवानले विभिन्न अवतारहरू लिनुभयो अरे नि। गीतामा भनिएको पनि छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब भारतवर्षमा धर्मको ग्लानि हुन्छ तब तब म अवतार लिन्छु है भनेर भगवानले भन्नु पनि भएको छ। स्व अवतार प्रयोजनम किम, भगवानले यी अवतारहरू लिनुको प्रयोजन चाहिँ के हो? अनि किम कर्म, भगवानले अवतार लिएर के के कर्महरू गर्नुभयो? अनि के अवतारश्च, के के अवतारहरू लिनुभयो, कति अवतारहरू लिनुभयो, यसको बारेमा पनि वर्णन गरिदिनुहोस्। अनि हामीले यो पनि श्रवण गरेका छौँ कि भगवानले धर्मको रक्षा गर्नको लागि अवतार लिनुभयो, तर भगवान त सीमित समयको लागि यस धरामा आउने गर्नुहुन्छ नि, होइन? आफ्ना लीला पूर्ण गरिसकेपछि स्वधाम जानुहुन्छ। अब भगवान जब स्वधाम जानुहुन्छ आफ्ना लीलाहरू पूर्ण गरेर, त्यतिखेर चाहिँ धर्म कम शरणं गताः, धर्म चाहिँ कसको शरणमा गयो, यस्ता तरिकाले प्रश्न गर्न लाग्नुहुन्छ। यसरी प्रश्न गर्न लागिसकेपछि अगाडि सुतजी महाराज यो कथाको प्रारम्भ गर्न लाग्नुहुन्छ, तर सोभन्दा पूर्व आफ्ना गुरुको तनया गान गर्न लाग्नुहुन्छ। कुनै पनि महान कार्यको थालनी गर्नु छ भने गुरुको स्मरण गर्नुपर्दछ। जब गुरुलाई स्मरण गरेर हामी कार्यको थालनी गर्ने गर्छौँ नि, त्यो कार्य अवश्य सफल भएर जान्छ। अगाडि सुतजी महाराज शुकदेवजी महाराजको तनया गान गर्दै हुनुहुन्छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहाव।
पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमानतोस्मि। तं सर्वभूतहृदयं मुनिमानतोस्मि। यम यानि कि शुकदेवजी महाराज जन्मने बित्तिकै प्रव्रजन्त, घर छोडेर जान लाग्नुभयो। यहाँसम्म कि अनुपेतम अपेतम अकृत्यम, जन्म पश्चात गरिनुपर्ने सालनाल भेदन इत्यादिका जो कर्महरू हुन् ती कर्म पनि भएको थिएन, तर पनि घर छोडेर जान लाग्नुभयो। जब शुकदेवजी महाराज घर छोडेर जान लाग्नुभयो नि, द्वैपायनो विरहका तर आजुहाव, द्वैपायन यानि कि वेदव्यासजी महाराज विरहले कातर भएर आजुहाव चिच्याउन लाग्नुभयो, पुत्र इति पुत्र इति भन्दै। यसरी चिच्याउन लागिसकेपछि आज शुकदेवजी महाराज जहाँको त्यहीँ अडिन लाग्नुभयो। देवी भागवतमा प्रसङ्ग आउँछ, श्रीमद्भागवत महापुराणमा यो कथा छैन कि जहाँको त्यहीँ अडिन लाग्नुभयो र भन्न लाग्नुभयो, हे पिताजी, हजुर किन मेरो पछि पछि दौडिराख्नु भएको छ? महर्षि वेदव्यास महाराज भन्न लाग्नुहुन्छ, ए बाबु, तिमी त बुढेसकालको लाठी हो, मेरो बुढेसकालको सहारा हो, अनि तिमी मलाई छोडेर कहाँ जाँदैछौ? शुकदेवजी महाराज भन्दै हुनुहुन्छ, हे पिताजी, हजुरलाई वास्तवमा छोरो त चाहिएको होइन रहेछ नि, हजुरलाई त बुढेसकालको लाठी चाहिएको रहेछ, बुढेसकालको सहारा चाहिएको रहेछ। चिन्ता नगर्नुहोस्, त्यसको पनि म व्यवस्थापन गरिदिन्छु। आफ्नो योग शक्तिद्वारा छाया सुखको निर्माण गर्न लाग्नुभयो। यसरी छाया सुखको निर्माण गरेर आफू वनतिर जान लाग्नुभयो र ती छाया सुखलाई घर पठाउन लाग्नुभयो। पछि तिनको विवाह भएर सन्तति आदिको वर्णन गरिएको छ श्रीमद् देवी भागवतमा। श्रीमद् भागवत महापुराणमा भने यो कथा प्रसङ्गलाई जोडिएको छैन। यस्ता सबै प्राणीहरूको हृदयमा बस्नेवाला शुकदेवजी महाराज जो हुनुहुन्छ उनलाई आनतोस्मी, हामी सबै मिलेर नमन गर्दछौँ। अगाडि द्वितीय श्लोकमा भन्दै हुनुहुन्छ कि यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतां तमोन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां, तं व्याससूनुमुपयामि गुरुं मुनीनां। यो श्रीमद्भागवत महापुराण अत्यन्त गोपनीय रहस्यात्मक पुराण छ। यसले भगवत स्वरूपको अनुभव गराउँदछ र समस्त वेद आदिको सार पनि हो। संसारमा फँसेका जति पनि प्राणीहरू छन् उनीहरू यो संसारिक चक्रबाट माथि उठ्न चाहन्छन् भने यसको श्रवण मनन चिन्तन आदि गर्नुपर्दछ र यो सहयोग गर्नको लागि शुकदेवजी महाराजले हाम्रो सामु यो श्रीमद् भागवत महापुराणलाई लिएर आउनुभयो। र यस्ता शुकदेवजी महाराज जो व्यासजीका पुत्र हुनुहुन्छ उनको चरणारविन्दमा कोटि कोटि नमन छ। यस्ता तरिकाले गुरुको तनया गान गर्न लाग्नुहुन्छ। जय हो।
गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको हजुर यो बन्धन छोड्दैन। मोहरूपी बन्धनको गाँठो हुन्छ सानो, मोहरूपी बन्धनको गाँठो हुन्छ सानो, गुरु बिना फुकाउन हुन्छ अति गाह्रो, गुरु बिना फुकाउन हुन्छ अति गाह्रो, गुरु बिना ज्ञान
सबैजनाले तालीले साथ दिनुहोला र कोही पनि खाली नबस्नुहोला है। बोलिए श्री सद्गुरुदेव भगवान को।